शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। हाम्रा शास्त्रहरूले पञ्चगकारलाई हामीले सदैव सम्मान गर्नुपर्दछ, अर्थात् हाम्रा आदर्शको रूपमा हामीले पूजा गर्नुपर्दछ। विभिन्न शास्त्रमा जति पनि शास्त्रका वाक्य छन्, शास्त्रका वचन छन्, ती वचनको पालना गर्दाखेरि हामीलाई धर्म प्राप्ति हुन्छ। र यो संसारमा जति पनि विषयलाई लिएर हेर्दाखेरि, दर्शनलाई लिएर हेर्दाखेरि, शास्त्रलाई अध्यात्मलाई लिएर हेर्दाखेरि त्यसका दुई दुईवटा पक्ष हामीले देख्न सक्छौँ। ती दुई पक्षमा विभाजित भएका हुन्छन् र ती सम्पूर्ण शास्त्रका वचनको सार भनेको मनुष्यले कर्म गर्दा के हुन्छ, अर्थात् कस्तो कर्म गर्नुपर्छ र कस्तो कर्म गर्नु हुँदैन। त्यसमा यदि शास्त्र निर्धारित कर्म त्यो यद्यपि प्रत्येक मनुष्यको निम्ति फरक फरक हुन सक्छ, सबैका निम्ति एउटै कर्म उपकारक हुँदैन। जसरी विभिन्न पेसामा विभिन्न कर्ममा आबद्ध भएका मानिसको आफ्नो कर्म पेसा अनुसारको कर्म फरक हुन्छ, स्थान अनुसारको कर्म फरक हुन्छ। त्यहाँ विभिन्न तत्त्वले त्यो कर्ममा प्रभाव पारेको हुन्छ। त्यसलाई बुझेर, त्यसलाई बोध गरेर हामीहरू कसरी कुन कर्ममा प्रवृत्त बन्ने, अब कस्तो कर्ममा प्रवृत्त बन्दाखेरि मेरो निमित्त उपकारक हुन्छ, मेरो कल्याण हुन्छ, मेरो जीवनको लक्ष्य प्राप्ति गराउँछ त्यो कर्मले, त्यसलाई बुझ्नु मेरो कर्तव्य हो। त्यसैले यहाँ हामीले धेरैतिर सुन्दाखेरि कुन शास्त्रमा के भनेको छ, कुन शास्त्रमा के भनेको छ, अब त्यसलाई छुट्याउन, त्यसलाई खुट्याउन अत्यन्त कठिन पनि हुन्छ। अब कुन कर्म गर्दाखेरि धर्म हुने हो, कुन कर्म गर्दाखेरि पाप लाग्ने हो, पाप भनेको के हो, धर्म भनेको के हो, यी विषय यद्यपि समाजमा एकदमै प्रचलित कुरा हुन् नि, पाप धर्म, तर त्यो वास्तवमा धर्म के हो, वास्तवमा त्यो पाप के हो, केलाई धर्म भन्ने, केलाई पाप भन्ने? धर्म भन्न, पाप भन्न, यी दुईवटा शब्दको उच्चारण गर्न धेरैले जानेका हुन्छन्, तर यसको वास्तविक मर्म के हो त? शास्त्रले केलाई धर्म भन्दछ, केलाई पाप भन्दछ? यहाँ बुझ्नै पर्ने कुरा के छ? विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात् अनिग्रहाच्चेन्द्रियाणां नरः पतनमृच्छति। अब जसले वेद विहित कर्मलाई अङ्गीकार गर्दछ, हाम्रा सम्पूर्ण शास्त्रहरूको सार भनेको हामीले वेदलाई मान्दछौँ, वेद हो। त्यसो भएर तिनै शास्त्रले, वेद वेदाङ्गहरूले शास्त्रले निर्देशित गरेका, विधान गरेका कर्मलाई अङ्गीकार गर्नु, शास्त्रले निषिद्ध गरेका अभिहित कर्म भनेर निर्धारण गरेका कर्मलाई त्याग गर्नु, त्यही नै धर्म हो। तिमीले गर भनेको कुरालाई गर्नु, नगर भनेको कुरालाई त्याग गर्नु धर्म हो। अब शास्त्रले गर भनेको कुरा नगर्नु, नगर भनेको कुरा गर्नु पाप हो। धर्म र पाप यी दुईवटा शब्दको परिभाषा छुट्याउन सजिलो छ। जसले शास्त्र निर्देशित कर्मलाई अङ्गीकार गर्छ, शास्त्र निषिद्ध कर्मलाई त्याग गर्छ, त्यो धर्मी पुरुष हो, त्यो धर्मात्मा हो। जसले शास्त्र विहित कर्मलाई त्याग गर्छ, शास्त्र निषिद्ध कर्मलाई सेवन गर्दछ, त्यस्तो व्यक्तिको पतन हुन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई पापात्मा भनिन्छ। जसले धर्मको अनुसरण गर्छ, धर्मको मार्गबाट हिँड्छ, त्यो धर्मात्मा हो। जसले पापको अभिहित कर्मलाई, जो विधान नगरिएका कर्म छन् त्यस्ता अभिहित कर्म अर्थात् अकर्मलाई, गर्न नहुने कर्मलाई जसले धारण गर्छ त्यो अधर्म। त्यसैले सजिलो गरी बुझ्नको निम्ति हामीले गर्न पर्ने कर्मलाई गर्नु, गर्न नहुने कर्मलाई त्याग गर्नु, आफ्नो कर्तव्य कर्मलाई बोध गरेर त्यसलाई व्यवहारतः लागू गर्नु, प्रयोगमा ल्याउनु, त्यो नै वास्तवमा धर्म हो। त्यसैले आफ्ना कर्म शास्त्र निर्देशित हुनुपर्दछ। कर्म गर्दैमा सफल हुने भन्ने पनि हुँदैन।
कि मैले कुन कर्म गर्दैछु, यो कर्म मेरो निमित्त उपकारक छ कि छैन, यो कुरालाई विचार गरेर मैले जुन विधिपूर्वक मैले यो कर्मलाई आचरण गरेको छु, यी सबै विषयलाई जब बोध गरिन्छ, यी विषयलाई बोध गरेर जब कर्मको सेवन गरिन्छ, कर्मलाई आचरण गरिन्छ, त्यो आचरणले, त्यो व्यवहारले हामीलाई त्यो धर्मको मार्गमा, त्यो शास्त्रको मार्गमा प्रेरित गर्दछ। यदि तद व्यतिरिक्त बाटोबाट एक थोक कर्म गर्ने तर चाहना अर्कै खोज्ने, कर्म एकातिर छ तर त्यो कर्मको परिणाम अर्कैतिर छ। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती भने जस्तै हामीले जस्तो कुरालाई चाहेको हो त्यही अनुसारको कर्म गर्नुपर्छ। यदि चाहना हाम्रो लक्ष्य एकातिर, कर्म अर्कोतिर भयो भने त्यो कर्मले कहिले पनि लक्ष्यमा पुर्याउँदैन। त्यसकारण शास्त्रको अभ्यासबाट हामीले त्यही कुराको शास्त्र निर्देशित कर्मको आचरण गर्नुपर्दछ, जसले जीवनलाई लक्ष्यगामी बनाउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 25 गते विहीवार, इस्वी सम्वत 2024 फेब्रुअरी 8, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 9:24 तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। उत्तराषाढा नक्षत्र, सिद्धियोग, वणिजकरण, आनन्दादि योगमा संयोग रहेको छ। आज चन्द्रमा धनुराशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:49, सूर्यास्त साँझ 5:48 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म, कर्म र भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी शारीरिक समस्याहरू जुन देखिएका छन् तीबाट केही न केही रूपमा पार पाइनेछ। त्यसैगरी अरूको विश्वास जितेर काम गर्न सकिनेछ। नयाँ कामको थालनी गर्न सकिने अवस्था हुनेछ। मान सम्मान बढ्नेछ। विलासिताका वस्तुहरू खरिद गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मित्रहरूबाट प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय प्रतिकूल अनुकूल दुवै किसिमको रहेको देखिएको छ। मध्यम खालको समय अवस्था देखिएको छ। आजको दिनमा कुनै जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिनेछ अथवा कुनै न कुनै किसिमले फेरि शारीरिक रूपमा अथवा स्वास्थ्यमा हानि पुर्याउने काम पनि हुनेछ। त्यसैगरी साझेदारीमूलक काममा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ। प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। बोलीको सकारात्मक र नकारात्मक दुवै अर्थ लाग्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरी आर्थिक लेनदेनमा समस्या उत्पन्न हुनेछ। गोपनीयता कायम नगर्दाखेरि क्षति बेहोर्नुपर्ने अवस्था पनि आउनेछ। तथापि साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसाय उन्नतिपूर्ण रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुवर्गलाई परास्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। पति पत्नीको सहकार्य बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला विवादहरूबाट पार पाइनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा तर्क क्षमता र सृजनशील कार्यहरू बढेर जानेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ अथवा कुनै नयाँ कामको सुरुवात जग बनाउन सकिनेछ। त्यसैगरी मन प्रसन्न रहनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आउनेछ। नैराश्यपनलाई त्यागेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनमाल चोरी हुन सक्ने, पैतृक सम्पत्तिमा विवाद देखा पर्न सक्ने सम्भावना, त्यसैगरी अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने, आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी प्रेम जीवनमा आजको दिनमा नयाँ सङ्केत, नयाँ सम्भावना र सकारात्मक अवस्था देखा पर्नेछ। आशावादिताको स्थिति देखा पर्नेछ। त्यसैगरी कुनै नतिजा अथवा कुनै खबर सुन्दाखेरि मन उत्साहित बन्नेछ। त्यसैगरी मान सम्मान मिल्नेछ। बौद्धिकतामा वृद्धि हुनेछ। बौद्धिक कार्यबाट आर्थिक लाभ समेत आर्जन गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबलमा वृद्धि हुनेछ। कुनै पनि पराक्रमयुक्त कार्यहरू गर्न सकिनेछ। त्यसैगरी भक्तिभाव बढेर जानेछ। भगवानप्रतिको आस्था विश्वास बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउनेछ। आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पार गर्न सकिनेछ। यात्रा गर्ने अवसर जोड्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। धर्मकर्मप्रति आस्था विश्वास बढेर जानेछ। सामाजिक क्षेत्रका कार्यहरूमा विशेष सहभागिता रहनेछ। आजको दिनमा शारीरिक स्वास्थ्य अनुकूल रहनेछ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्य अथवा भेटघाटको योग रहेको देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आफन्तसँग विवाद उत्पन्न हुन सक्ने, छरछिमेकीमा झैझगडाको स्थिति देखा पर्ने अवस्था देखिएको छ। कुनै पनि काम आत्मविश्वासका साथ गर्न सकिनेछ। त्यसैगरी नयाँ शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। तथापि आजको दिनमा शारीरिक थकान बढेर जानेछ। त्यसैगरी कुनै न कुनै रूपमा मित्रहरूबाट सोचे अनुरूपको सहयोग प्राप्त नहुँदा मन खिन्न भने हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। उतार चढावयुक्त दिन रहनेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। कुनै सुखद समाचार सुन्नुपर्नेछ अथवा कुनै निराशाका समाचार पनि सुन्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। मुद्दा मामिला र विवादहरू देखा पर्नेछन्। तथापि मुद्दा मामिला र विवादबाट मुक्ति प्राप्त गर्न सकिनेछ। आफ्नो अडानलाई अगाडि बढाएर त्यस अनुकूल काम सम्पन्न गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आय आर्जन बढेर जानेछ। खर्चमा पनि अत्यधिक वृद्धि हुने योग रहेको देखिएको छ। त्यसैगरी पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्नेछन्। मुद्दा मामिला र निर्णय क्षमतामा भने केही कमी आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू देखा पर्नेछन्। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। धर्म कर्म र सामाजिक कार्यमा रुचि, सहभागिता, सक्रियता बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। नयाँ रोजगारी प्राप्तिको अवसर मिल्नेछ। पदोन्नतिको सम्भावना रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिने अवस्था हुनेछ। कार्यक्षेत्रमा देखिएका असमझदारीहरू, सहकर्मीसँगको मनोमालिन्यता हटेर जानेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। भाग्यबलले साथ दिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण र राशिफलमा जे कुराहरू बताइएको छ त्यसको सम्बन्ध हामीले गर्ने कर्मसँग पनि हुन्छ। हामीले गर्ने कर्मको पनि ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि राशिफलमा राम्रो बताउँदैमा यदि हामीले राम्रो कर्म गर्न सकेनौँ भने ती फलहरू प्राप्त नहुन सक्छन् भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा फुल अक्षता जौ तिल लिएर श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्तावली शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी भजना भुजे वसुत्रमे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसाद भक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सदा झैँ आज 15औं दिनको कथा प्रसङ्ग हामी सुरुवात गर्न गइरहेका छौँ। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मैलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान पाइँदैन भनेर रोकिदियो। मेरो घरमा आउँदा मेरो द्वारमा बसेर मलाई कसले भित्र जान रुकावट गर्छ भनेर त्यस मूर्तिको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनेर बिन्ती गर्नुभयो। बसेको थियो, मलाई रोकेका कारणले मैले त्यसको शिर छेदन गरेँ भनिसकेपछि अनि पुत्र भगवान सिंहले शोक गर्न लागिन्। अनि महादेवले भने, पार्वती मैले थाहा भएन, मलाई थाहा भएन, म तिम्रो पुत्रलाई बचाइदिन्छु। हे पार्वती शोक नगर भनी बुझाई आफ्ना गणलाई डाकी, हे गण हो, चारै दिशामा गएर तिमीहरूले जसलाई भेट्छौ त्यसको शिर चाहिँ नि छेदन गरेर लिएर आऊ भनेर चन्द्रबाण दिनुभयो। ती गणहरू पनि प्रसन्न भएर स्वामीको आज्ञा शिरोधार्य गरी त्यहाँबाट हिँडे। जाँदा जाँदा धेरै ठुलो नदी पार गरेर ठुलो जङ्गलमा पुगे। त्यहाँ श्वेत वर्णको ठुलो ऐरावत हात्तीलाई देखे र त्यो ऐरावत हात्तीलाई त्यो चन्द्रबाणले शिरलाई छेदन गरेर ल्याए। र अनि शिवजीले पनि आफ्नो मन्त्र यन्त्र शक्तिद्वारा भगवान प्रभु परमात्माको लीला माधुर्य के थियो र ज्याइदिनु भयो। र यस्तो प्रकारले भिक्षा ल अब तिमी यहाँ चाहिँ नि विचार गरेर बस भन्नुभयो। र पार्वतीका साथमा धेरै रमेर बस्न लाग्नुभयो। यसरी पार्वतीका समयमा पार्वतीका साथमा धेरै समय रमेर बसेका कारणले प्रभु परमा चराचरमा चाहिँ नि सृष्टि नै चल्न छाड्यो, मृत्यु मर्नमा मृत्यु नै हुन छाड्यो। यस्ता प्रकारले त्यहाँ खैला मैला मचिसकेपछि पार्वती र महादेव यसरी बसेका हुनाले प्रभु परमात्मा भगवान अग्निदेवलाई गएर जाऊ शिवजीलाई जागा गरेर आऊ भनेर पठाउनु भयो। अग्निदेव त्यहाँबाट भिक्षा रूप गरेर जानुभएको थियो। तब ढोकामा ताला बन्द थियो, त्यो तालबाट चाहिँ नि वायुको रूप लिएर भित्र छिर्नुभयो। महादेव र पार्वती समागम बनेर बस्नुभएको थियो। त्यस्तो अवस्थामा त्यो अग्निलाई देखिसकेपछि प्रभु परमात्मा भगवान पार्वतीलाई अति लज्जा लाग्यो। महादेवले श्राप दिन लाग्नुभयो र पार्वतीले सम्झाउनु, हेर्नुहोस्, भिक्षा लिन आएका व्यक्तिलाई यसरी वध गर्नु हुँदैन, बरु केही दिनुहोस् भनिकन शिवजीले आफ्नो हातमा वीर्य निकालेर दिनुभयो। हेर्नुहोस् त कस्तो विधिको विधान। अनि महादेवले वीर्य चाहिँ त्यो अग्निलाई दिनुभयो, अग्निले त्यो वीर्य पान गरे। त्यो वीर्य खाइसकेपछि अग्निलाई डाहा हुन लाग्यो, कष्ट हुन लाग्यो र उनी गएर उनले चाहिँ नि गइसकेपछि त्यो कुशको झाडीमा बमिट गरिदिए र त्यो बमनबाट त्यो डढेलो लाग्दै गयो र प्रभु परमात्मा त्यसबाट षड भनेका छ मुखे यस्ता कुमार पैदा भए। ती कुमार चाहिँ गङ्गाबाट उत्पन्न भए। यस्ता प्रकारले परब्रह्मा परमेश्वर भगवान धेरै समय व्यतीत भइसकेपछि अनि एक दिनको समय हो, प्रभु परमात्मा भगवान शिवजीले आज्ञा गर्नुभयो, लौ अब तिमी मेरा पुत्रहरू गणेश र कुमार भयौ तिमीहरू, ल अब को ठुलो भनेर यो पृथ्वीलाई साथ तिमीहरूले चाहिँ नि कसैले फन्का मारेर आउँदछ भनेदेखि तिमी नै तिम्रो पहिला पूजा हुनेछ, जुनै पूजा गर्दा पनि अग्र पूजा तिम्रो हुनेछ भनेर भनिसकेपछि मयुरले कुमारलाई फुरुङ्ग पारेर जिउमा राखेर पृथ्वी भ्रमण गराउन हिँडे। यता गणेशको ठुलो भुँडी सानो बान मुसो अति दुखित भएर बसिरहेका थिए। त्यसै समयमा मुसाले भन्यो, हेर्नुहोस्, माता पिता भनेको पृथ्वीभन्दा पनि धरतीभन्दा पनि देवादेवभन्दा ठुलो भएका कारणले अब चिन्ता लिनु पर्दैन, हिँड्नुहोस्, म हजुरका माता पिताका चाहिँ नि वरिपरि हजुरले तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। प्रभु मेरो सम्पूर्ण चिज नै हजुर भइबक्सनुहुन्छ भनेर दण्डवत गर्नुहोस् भनेर मुसाले सिकायो आफ्नो स्वामीलाई। भगवान गणेशले पनि यस्तै प्रकारले गर्नुभयो। भगवान साम्बसर्ग शिव भगवान देवादेव महादेव प्रसन्न हुनुभएर ल बाबु, यो सारा संसार जगतमा कसैले पहिलो पूजा गर्छ भनेदेखि तिम्रो पूजा हुनेछ र तिमी चाहिँ सिद्धिविनायक भगवानका रूपले प्रसन्न हुनेछौ भनेर आशीर्वाद दिनुभयो। यता कुमार फर्केर आउनुभएको छैन। अब चाहिँ नि गङ्गालाई पिर पर्यो। ती गङ्गा माताले भने, प्रभु अब मेरो पुत्रले आशीर्वाद पनि पाएन, फर्केर आएको पनि छैन, मलाई साह्रै दुःख लाग्यो, अब के गर्ने होला प्रभु भनेर यस्तो दुःख मानेका कारणले अब तिमी पौष शुक्ल पूर्णिमाको व्रत गर। त्यो पौष शुक्ल पूर्णिमाको व्रत गर्नाले, श्री स्वस्थानी परमेश्वरको व्रत आराधना गर्नाले तिम्रा मनमा भएका दुःख, तिमीले सोचेका सम्पूर्ण कार्यहरू पूर्ण हुन्छ भनेर भगवानले यस्ता प्रकारले बताइदिनु भएको थियो। त्यसरी बताइसकेपछि उनले त्यसै गरी व्रत बस्दै गइन्। पशुका पूर्णिमाका दिनका हात गोडाका नङ काटी एकभक्त रही एकचित्त रही मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरलाई बालुवाको शिवलिङ्ग बनाई यसरी पूजापाठ गरेर जब पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु गरेर अन्तिममा पूर्ण गर्नुभयो, 108 नैवेद्य, 108 पान सुपारी सम्पूर्ण आफ्ना पतिलाई दिनुभयो र अरू चाहिँ नि मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा प्रवाहित गर्नुभयो। ती रोटीका प्रभावले गरिकन ती कुमार टुप्लुक आइपुगे र पनि आफ्ना देवादेव महादेवलाई चाहिँ नि पितालाई दण्डवत प्रणाम गरी अमरावतीका ती राज्य भोग गर्नुभयो र ल अब पहिलो पूजा गणेशको र दोस्रो पूजा कुमारको हुनेछ भनेर यस्ता प्रकारले प्रभु परमात्मा भगवान आशीर्वाद दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार सतरी श्री स्वस्थानी परमेश्वर व्रतकथायां तारकासुर दैत्य वध व्रत नाम पञ्चदशोत्सव। हरि ओम तत्सत्।
शुभ बिहानी।